ठिक छ, एडम स्मिथले उहाँले दिनुभएको डेफिनेसन चाहिँ वेल्थ अफ नेसन भन्ने बुकबाट पब्लिस भएको हो। यो एन्सर ए भन्ने साथीहरूको ठिक छ है। अगाडि बढौँ, यसमा खासै केही छैन। आजभोलि यो डेफिनेसन लेख भनेर सोध्दैन लोकसेवामा, त्यही भएर त्यस्तो इम्पोर्टेन्ट पनि छैन उहाँको डेफिनेसन। अब सक्नुहुन्छ भने यो कुनै एउटा रोबिन्स, मार्शल, एडम स्मिथको डेफिनेसन घोकेर इकोनोमिक्स भनेको के हो भनेर सोध्छ भने लेख्नु होला, तर त्यस्तो क्वेसन सोध्न छोडिसकेको छ लोकसेवाले है। क्वेसन नम्बर 2, गरेको स्याउ भनेर कुन फललाई चिनिन्छ? सुन्तला, आँप, अनार, अम्बा। अब यो पनि खासै गाह्रो प्रश्न छैन। ठिक छ, यस्तो क्वेसनमा नअल्झ्यौँ है, अगाडि बढौँ हामी। अब यो अप्सन एमा सुन्तला भनेर छ है। एकचोटि सुन्तला भनेर एउटा कुरो याद आयो मलाई, गण्डकी प्रदेशको इक्जाम आइरहेछ होइन। गण्डकी प्रदेशमा चाहिँ सुन्तलाको क्वेसन चाहिँ कहिले पनि छोड्दैन है, किनभने अब 2080 साल चैत्र 30 गते अब राष्ट्रिय फल पनि घोषणा गरेछ मन्त्री परिषदले होइन। त्यसै गरी अब सुन्तलाको प्रोडक्सन पनि नेपालमा अरू फलको भन्दा अलिकति हाई रेटमै छ। अनि गण्डकीको मेनली जिल्लाहरूमा जस्तै स्याङ्जा जस्तो जिल्लाहरूमा एकदमै हाई एमाउन्टमा सुन्तला खेती गरिन्छ र त्यो ठाउँमा फार्मरहरूको लिभिङ स्ट्यान्डर्ड मेन्टेन गरेको नै सुन्तला प्रोडक्सनले हो भने त्यो ठाउँमा गण्डकीको पोखरामा हजुर इक्जाम दिन जाँदै गर्दा सुन्तलाको लाग्ने रोगहरू जस्तै साइट्रस ग्रिनिङ, साइट्रस क्याङ्कर, यी दुई हेरेर जानुहोला। त्यस पछाडि सुन्तलामा लाग्ने किराहरू के हुन्छ, चाइनिज फ्रुट फ्लाई छ होइन। त्यस पछाडि स्यान्जोज स्केल छ, जोज स्केल इन्सेक्ट भन्छ के अरे, त्यो दुईटा किराहरू हेरेर जानु होला। अनि साइट्रसमा कुन कुन बालीसँग इन्टरक्रपिङ गरिन्छ, जेनरली गुवाबा छ होइन। अनि यसको चाहिँ नर्सरी म्यानेजमेन्टदेखि लिएर हरेक कुराहरू चाहिँ पढेर जानु होला है। साइट्रसको इक्जाम दिन जानुभन्दा अगाडि सुन्तलाको चाहिँ गण्डकीको इक्जाम दिने साथीहरूले राष्ट्रिय फलफुल बाली विकास केन्द्रबाट सुन्तला खेती प्रविधि भन्ने पुस्तिका छ, त्यो पुस्तिका नै निकालेर पढ्नु होला। ठिक छ, यसको एन्सर चाहिँ अब यो आँप भनेको किङ अफ फ्रुट हो। त्यस पछाडि अनार not important, Amba Apple of tropics पनि भन्छ अम्बालाई, एप्पल अफ ट्रपिक्स अथवा गरेको स्याउ भनेर पनि हामीले अम्बालाई चिनिन्छ है। अम्बा बेलाउती पनि भनिन्छ, गुवाबा जिडियम गुवाजाबा हो यसको साइन्टिफिक नेम है, त्यति याद गर्नु होला। सुदूरपश्चिममा चाहिँ के सोध्छ भन्नुहोस्। सुदूरपश्चिममा अब अहिले जैतुन खेतीको बारेमा अब्जेक्टिभ सोध्न सक्छ मलाई जहाँसम्म लाग्छ है। गण्डकीमा चाहिँ अब सुन्तला राष्ट्रिय फल भएकै हिसाबले सोध्छ। फेरि भनिदिनु भन्नुभएको एकछिन ल, लास्टमा कुरा गर्छु ल, फेरि कुरा गर्छु म है, नआत्तिनुहोस्। क्वेसन नम्बर 3, 16औं योजनाको अन्त्यसम्म मसला बालीको उत्पादकत्व कति पुर्याउने लक्ष्य लिएको छ? 21.95, 4.84, 16.61, 9.11। अब 16 प्लान र इकोनोमिक सर्वे अनि दिगो सक्नुहुन्छ भने दिगो विकासको लक्ष्य एडिएस, यी चारैलाई एकै ठाउँमा राखेर पढ्नु होला। होइन भने सक्नुहुन्न भने एटलिस्ट इकोनोमिक सर्वे र 16 प्लानको डेटालाई चाहिँ सँगै राखेर पढ्नु होला है। अब 16 प्लानले कति पुर्याउने भनेर भन्छ, इकोनोमिक सर्वेले कति छ भनेर भन्छ, अथवा इकोनोमिक सर्वे अनि हाम्रो लेटेस्ट स्टार्ट भनेर अस्ति मैले एउटा पिडिएफ हालिदिएको छु नि, statistical information on Nepalese agriculture, हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयले हरेक वर्ष निकाल्छ, त्यो 24-25 को डेटा छ, त्यसमा 80-81 23-24 को छ, त्यो हेर्नु होला। हेरौँ ल यसको हजुरको एन्सरहरू। Okay, 9.11, very good. सोह्र योजनामा यो एउटा चाहिँ छुटेको रहेछ उत्पादकत्व है मसला बालीको। अब अप्सन ए को 21.95 यो पोट्याटोको हो, 4.84 राइसको हो, 16.16 16 छ, यतापट्टि 61 छ, 6 1 छ, 6 1 छ, यसरी छ, यो तरकारीको हो। र यो 9.11 चाहिँ हाम्रो मसला बाली स्पाइस क्रपको हो है। मसला बाली पनि अहिले कार्डममले गर्दा एकदमै इम्पोर्टेन्ट क्रपमै गनिन थालेछ है। ठिक छ, अगाडि बढौँ ल। म एकचोटि 21.95 potato, 4.84 rice, 16.61 vegetable र 9.11 चाहिँ यो प्रश्नको उत्तर भयो है। क्वेसन नम्बर 4, राष्ट्रिय कृषि गणना 2078 अनुसार कृषि निर्णयमा सहभागी हुने कृषक परिवार ड्यास प्रतिशत छन्, 69, 1, 60, 70। हजुरले यो पढ्नु भएको छैन हो राष्ट्रिय कृषि गणना। 21.95 के को हो भन्नुभएको दीक्षाजी? It's of potato है, पोटेटोको हो 21.95। अहिलेसम्म राइट एन्सर आएन, ल छोडिदिनुहोस्, सुन्नुहोस् है, हजुरलाई थाहा छैन रहेछ यो। 60% हो है, 4को सी, 60% कृषकहरू चाहिँ कृषिको डिसिजन मेकिङमा चाहिँ कृषक 60% of the agriculture farm families, 60% कृषक परिवार चाहिँ कृषिको डिसिजन मेकिङमा आबद्ध छन्। यो 69% भनेको चाहिँ आफूलाई खानालाई मात्रै प्रोडक्सन गर्ने परिवार, अन्ली फर कन्जम्सन, आफूलाई खानको लागि मात्रै कृषि खेती गर्ने परिवारको प्रतिशत चाहिँ 69% छ। यो 1% चाहिँ बेच्नको लागि मात्रै भनेर अन्ली फर सेलको लागि प्रड्युस गर्ने परिवार चाहिँ जम्मा कति छ त नेपालमा? 1 छ। अब तपाईँहरूले नेपालमा एग्रिकल्चर कमर्सियलाइजेसनको के प्रब्लम छ भनेर सोध्यो भने सुरुमा लेख्ने नै हो, according to the report of agriculture census 2078, only 1% of the total farm families produces crop for only sale. सेलको लागि मात्रै भनेर प्रड्युस गर्ने फार्मरहरू कति छ त जम्मा? फार्म फ्यामिली कति छ त? 1% छ। त्यसले गर्दा अहिले पनि नेपाल के छ त कमर्सियलाइजेसनमा एकदम पछाडि छ। नेपालमा सबसिस्टेन्स फार्मिङ छ भनेर भन्दाखेरि केले प्रुभ गर्छ? 69%ले अझै पनि के गर्छन् त आफूलाई मात्रै कन्जम्सन गर्ने गरेर के गर्छन्? फार्मिङ गर्छन्, त्यो लेख्नु पर्यो। अब 60% के छ त डिसिजन मेकिङमा इन्भल्भ छन्। अब हाम्रोमा पार्टिसिपेटरी प्लानिङको कुरा आउँछ। पार्टिसिपेटरी प्लानिङको तपाईँहरूले प्रब्लम सोल्युसन लेख भन्यो भने यो छुटाउनुहुन्छ त? 60% अझै पनि 60, यस्तो डिसेन्ट्रलाइजेसनको कन्सेप्ट आइसक्यो, डिभोल्युसनको कन्सेप्ट आइसक्यो होइन, निक्षेपण प्रक्षेपणको अवधारणा आउँदा पनि नेपालको कृषि क्षेत्रमा फार्म फ्यामिली चाहिँ डिसिजनमा कति निर्णय गर्ने प्रक्रियामा चाहिँ जम्मा 60% फार्म फ्यामिली मात्रै इन्भल्भ छन् है। त्यसरी कोरिलेट गर्नुहोस्, कनेक्ट गर्न सिक्नुहोस् है। कनेक्ट गर्न सिक्नुहुन्न भने लोकसेवाले युनिकनेस खोज्छ। युनिकनेस भनेको कनेक्सन हो, connection plus logic plus fact. त्यस पछाडि यो 70% भनेको चाहिँ मेन इन्कम सोर्स चाहिँ एग्रिकल्चर भएको फार्म फ्यामिलीको पर्सेन्टेज हो। म एकचोटि रिपिट गर्छु, अप्सन डीको 70% भनेको मेन इन्कमको सोर्स है, मेन इन्कमको सोर्स चाहिँ कृषि भएको फार्म फ्यामिलीको पर्सेन्ट चाहिँ कति छ? 70% छ। त्यस पछाडि 60% भनेको यो प्रश्नको उत्तर हो जुन चाहिँ डिसिजन मेकिङमा आबद्ध भएका कृषक परिवार। 1% भनेको farm families producing agriculture for only sale। त्यस पछाडि 69% चाहिँ producing agriculture product for only consumption, अथवा आफूलाई खानको लागि मात्रै भन्यो भने 69 र बेच्नको लागि मात्रै भन्यो भने चाहिँ 1% फ्यामिली है। ठिक छ, क्लियर छ नि? क्लियर छ? एकचोटि लेखिहाल्नुहोस् त, अनि अगाडि बढौँ हामी। के हो सरी सर भने फेरि निरञ्जनजी के भन्न खोज्नुभएको मैले बुझिनँ है। Okay, clear, good. हजुर एन्सर चाहिँ लेखेर पठाउनु हुन्न वाट्सएपमा, अनि कहाँबाट हुन्छ त प्रगति? क्वेसन नम्बर 5, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी उत्पादकत्व भएको 5 जनघनत्व उत्पादकत्व भनेको सबभन्दा बढी जनघनत्व भएका 5 जिल्लाहरूको क्रम कुन ठिक छ? काठमाडौँ, ललितपुर, भक्तपुर, रूपन्देही, सुनसरी। काठमाडौँ, रूपन्देही, ललितपुर, भक्तपुर, सुनसरी। काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही, सुनसरी र काठमाडौँ, भक्तपुर, ललितपुर, सुनसरी, रूपन्देही। ठिक छ। अब म यसो हेरेर हजुरको एन्सर आज हेर्दा कि हजुर त्यो इक्जाम दिएर आउनुभयो भने चाहिँ एन्सर मिलाउनुहुन्छ, खोजेर आउनुहुन्छ होइन। फर्स्ट ह्यान्ड क्वेसन देख्नुभयो भने चाहिँ एन्सर बिगार्नुहुन्छ कि। अब यो इक्जाममा सबै पढेको क्वेसन आउँदैन, फर्स्ट ह्यान्ड क्वेसन देखिन्छ, यसो सोचेर टिक लाउने गर्नुहोस् न है। बरु म टाइम दिन्छु 30 मिनट 30 सेकेन्ड, सोचेर टिक लाउने गर्नुहोस् है। अहिलेकोमा एउटा राइट एन्सर आएन, अहिले पनि राइट एन्सर खासै छैन यहाँ। ओके, इन्गेज चाहिँ हुनुहोस् है ल, इन्गेज चाहिँ हुनुहोस् ल, ठिक छ। रङ एन्सर भन्दा नि केही हुन्न, रङ एन्सर भएर नडराउनुहोस्, अहिले रङ भएर केही हुन्न, सिक्ने टाइम हो यो। ओके ल सुन्नुहोस् है, ठिक छ, यसको एन्सर सी हो है, सी भन्ने साथीहरूको ठिक छ है। काठमाडौँ, भक्तपुर, ललितपुर, रसिया, सरी रसिया भने रूपन्देही र सुनसरी। यो रसिया चाहिँ मैले अहिले किन भने भन्दाखेरि मैले एउटा यसको न्युमोनिक्स बनाएको थिएँ कि घनत्व भनेको घन, रसियालाई घनले हान्ने भनेर। काठमाडौँ, भक्तपुर, ललितपुर त सम्झिहाल्छ, पछाडिको क्या मेन बिर्सिने हामीले। फेरि ललितपुर अगाडि हुन्न है, ललितपुर किन अगाडि हुन्न भने त्यसको पनि लोजिक छ, किनभने भक्तपुर सानो जिल्ला हो, सबभन्दा सानो जिल्ला हो, अनि पपुलेसन त्यहाँ धेरै भएपछि जनघनत्व ललितपुरभन्दा अवश्य बढी नै हुने हुन्छ। त्यो भयो भने त्यो अनुसारले बुझ्नुहोस्। काठमाडौँलाई त कसैले जित्दै जित्दैन जनघनत्वमा, ललितपुर र भक्तपुरले कसरी जित्यो? भक्तपुरको जनसङ्ख्या धेरै छ अनि सानो जिल्ला हो, सानो जिल्लामा total population upon total area हो नि त जनघनत्व भनेको। सानो जिल्ला छ, कम एरिया छ, पपुलेसन धेरै छ, त्यही भएर ललितपुरभन्दा धेरै छ। त्यस पछाडि ललितपुर आउँछ। अनि कसरी सम्झिने पछाडिको रुसलाई घनले हान्ने, रसियालाई घनले हान्ने भनेर सम्झिन्थ्यो। घन भनेको त जनघनत्व, रसिया भनेको रूपन्देही र सुनसरी है। काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही र सुनसरी, ठिक छ। सी है, 5 को सी। नबिर्सिनुहोस् नि फेरि, क्लासमा पढाएको कुरा चाहिँ बिगारेर आउनुभयो भने चाहिँ राम्रो हुँदैन नि एक्जाममा। इङ्ग्लिसमा के भन्छ, केलाई इङ्ग्लिसमा के भन्छ? पपुलेसन डेन्सिटी हौ। निमोनिक्स। काठमाडौँ, भक्तपुर, ललितपुर सम्झिनु पर्यो। अनि रसियालाई घनले हान्ने के, घन भनेको घनत्व, जनघनत्व, रसिया भनेको रबाट रूपन्देही, सबाट सुनसरी, रसिया, रुस के रुस, रूपन्देही र सुनसरी। देश के रसिया देश, रसियालाई घनले हान्ने, रसियाको म्यापमा घनले हानेको इमेजिन गर्नुहोस् न, अनि कहाँ बिर्सिनुहुन्छ, कहिले बिर्सिनुहुन्न। नत्र यो अगाडिको वर्ड मात्रै अब यो का भ ल रुसु भनेर कहिले सम्झिनुहुन्छ। फेरि अब काजा भएर पाते के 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 अनेक थरी बनाइन्छ होइन, त्यो धेरै हुन्छ। त्यो सकेसम्म डाइभर्स फर्म अफ निमोनिक्स बनाउन खोज्नुहोस् न है। ठिक छ, अगाडि बढौँ। हजुरको इच्छा हो कसरी सम्झिनुहुन्छ, जसरी पनि सम्झिनु पर्यो, यो हुन्छ यही लागु हुन्छ भन्ने छैन। Question number 6, if y is equal to 4, x is equal to 9 and s is equal to 64, then g is। अब यो ल यसमा म 30 सेकेन्ड टाइम दिन्छु ल, छिटो चाहिँ गरौँ है, 20 सेकेन्ड, 20 to 25 second ल। यो अलिकति गाह्रै छ है, गाह्रो त होइन, अलिकति सोच्नु चाहिँ पर्छ। ओके, सुरुमा सजनाजीले भन्नुभएको छ है answer, right answer, very good, सजनाजीको answer ठिक छ। त्यस पछाडि आर्य खड्काको जीको एन्सर पनि ठिक छ। ओके ठिक छ, ल सुन्नुहोस् ल, यसको एन्सर चाहिँ सी हो। म सी कसरी भयो लोजिक भन्छु, सुन्नुहोस्, अब छोडिदिनुहोस्, नलेख्नुहोस् च्याटमा, मेरो कुरा सुन्नुहोस्। यसको एन्सर सी हो। किन सी हो भन्दाखेरि यसलाई चाहिँ उल्टोबाट कोडिङ गरेको छ कि, उल्टोबाट कोडिङ कसरी गरेको छ भने वाइलाई उल्टोबाट जेड अनि वाइ उल्टोबाट गन्दै आउँदा वाइ 2 नम्बरमा पर्छ, त्यसको स्क्वायर गरेको छ। यो उल्टोबाटको फेरि तपाईँहरू याद गर्नु पर्दैन, 27बाट घटाइदिने है, सुल्टो त याद हुन्छ नि, एबिसिडी एफजिएचआइजे गरेर वाइ चाहिँ कति नम्बरमा पर्छ, 25 नम्बरमा पर्छ, त्यसलाई 27बाट घटाएपछि उल्टोबाट त्यसको पोजिसन आउँछ, त्यो चाहिँ 2 भयो। त्यस पछाडि त्यसको स्क्वायर गरेको 4 हुन्छ। एक्स भनेको सुल्टोबाट 23मा पर्छ, त्यसलाई फेरि 27बाट घटाइदिने 3 आउँछ, त्यसलाई स्क्वायर गरेर 9 भएको। एस भनेको कतिमा पर्छ त, एबिसिडी एफजिएचआइजे केएलएमएनओ पिक्युआरएस 19मा पर्छ। 27 माइनस 19 गर्दा कति हुन्छ, 8, 8को स्क्वायर गरेर कति हुन्छ, 64। त्यसै गरी जी कतिमा पर्छ, 7मा पर्छ, होइन, सुल्टोबाट 7मा पर्छ, उल्टोबाट कतिमा पर्यो? 27 माइनस 7 गरेर 20मा पर्यो, त्यसको स्क्वायर गर्दाखेरि 400 आउँछ है। त्यसरी आएको हो। बुझ्नुभयो लोजिक? लोजिक बुझ्नुभयो कि भएन? एकचोटि रिपिट गर्छु ल। उल्टोबाट आउने पोजिसनको स्क्वायरिङ गरेको छ कि वाइ उल्टोबाट हेर्दा 2 नम्बरमा पर्छ, सुल्टोबाट 25, 27बाट घटाउने उल्टो पोजिसन निकाल्नलाई चाहिँ घोकिराख्नु परेन। सुल्टोबाट 25 पर्छ भने चाहिँ 27 माइनस 25 गरेर 2 आयो, त्यसलाई स्क्वायरिङ गरेर 4 आयो। त्यस पछाडि एक्सको त्यस्तै हो, 3 नम्बर हुन्छ उल्टोबाट पोजिसन, त्यसको स्क्वायर गर्दा 9। एस चाहिँ उल्टोबाट हेर्दा 8 नम्बर पोजिसनमा हुन्छ, 27 माइनस 19 गर्दा त्यसरी 8को स्क्वायर गर्दा 64। अनि जी चाहिँ सुल्टोबाट 7, उल्टोबाट 27 माइनस 7 गर्दाखेरि 20, त्यसको स्क्वायर चाहिँ 400 है। क्लियर छ? बुझ्यो, गुड। क्वेसन नम्बर 7, समुदाय र पुरोहितको आधारमा कुन जोडी गलत छ? अब यो धर्म संस्कृतिको सबैभन्दा महत्त्वपूर्ण प्रश्न यो हो है। अब यहाँ अलिअलिको छुट्या छ, त्यो भोलिको क्लासमा आउला, नभए कुनै न कुनै क्लासमा अवश्य आउँछ, आत्तिनु पर्दैन तपाईँहरू। यो क्वेसन भनेको चाहिँ बरु धर्म संस्कृतिको अरू नपढ्नुहोस्, यो चाहिँ पढ्नुहोस् है। बरु त्यो भाषा लिपिहरू छोडिदिने हुन्छ, यो चाहिँ नछोड्नुहोस् है, सबैभन्दा इम्पोर्टेन्ट यो हो। यो छुटाउनु हुन्न, मदन पुरस्कारको कुराहरू छुटाउनु हुँदैन, यो पनि निकै महत्त्वपूर्ण छ है धर्म संस्कृतिबाट। बरु जन्म मृत्युको परम्पराहरू, बिहा गर्दाको परम्पराहरू त्यति नसोध्ला, हामीलाई प्रशासनतिर सोध्ने हो त्यो पनि होइन, यो चाहिँ सोध्छ है हजुरहरूलाई। अब गण्डकीमा आइक्यू हटाएको हो तर जिके त हटाएको छैन होइन। गण्डकीको साथीहरूले पनि यो अलिकति फोकस गरेर पढ्नुहोस् है। आइक्यू नि अब पाँचवटालाई मात्रै हटाएको, अफिसरको पनि हुनुहुन्छ होला यहाँ सायद। ठिक छ, आन्सर लेख्नुहोस् त। कसले विवशजीले भन्नुभएको आन्सर ठिक छ है। 6को फेरि क्लियर भन्नुहुन्छ, अनि फेरि एकछिनमा 6को फेरि भन्नुहुन्छ। अब पर्खिनुहोस् एकछिन। अब लास्टमा सोध्नुहोस् ल, तपाईँहरूले कुनै कुरा नबुझेको छ भने कपीमा लेख्नुहोस्, यो सोध्छु भनेर लास्टमा सोध्नुहोस् मलाई। अब है म अगाडि नै आइसकेँ, अब म पछाडि जाँदिनँ। ठिक छ, यो समुदाय र पुरोहितको सोध्छ हजुरहरूलाई होइन, सुन्नुहोस् है। यसको एन्सर सी भन्ने साथीहरूको एकदम ठिक छ है, 7को सी हो। अब यो जिरेलको नाक्सो नै हो है पुरोहित, जिरेलको पुरोहितलाई नाक्सो भनिन्छ, छन्त्यालको पुरोहितलाई भान्जा भनिन्छ, मगरको ठाकुर छ नि, मगरको ठाकुर भनिँदैन, मगरकोलाई भुसाल भनिन्छ है। मगरको पुरोहितलाई के भनिन्छ? भुसाल भनिन्छ। मेचेको देउसी हो, ठिक छ है। यो ठाकुर चाहिँ सतार जातिको पुरोहित हो है, सतार जातिको चाहिँ के हो? ठाकुर हो। मगरको के हो त? भुसाल हो है। त्यही भएर 7को सी चाहिँ गलत छ है। एकचोटि रिपिट गर्छु, जिरेलको नाक्सो ठिक छ, छन्त्यालको भान्जा ठिक छ, मगरको खासमा भुसाल हो तर यहाँ ठाकुर छ, त्यही भएर यो गलत भयो, त्यही भएर राइट एन्सर यो भयो। त्यस पछाडि मेचेको चाहिँ देउसी हो, ठिक छ, ठाकुर चाहिँ सतारको पुरोहित हो है। कपी र पेन लिएर बस्नुहोस् है, कपी र पेन लिएर बस्नुहोस्। ठिक छ, म अगाडि बढ्छु, हुन्छ? साथीहरूले कमेन्ट गर्नुहोस् न है, अगाडि बढ्दा हुन्छ? हुन्छ, ओके। क्वेसन नम्बर 8, हाल नेपालमा 2080 को तथ्याङ्क अनुसार तरकारी बालीको उत्पादकत्व कति रहेको छ? खो भएछ 16.61, 21.95, 16.65, 14.24। अब त अप्सन हेरेर नै मिलाउनुपर्छ है कोही कोही त। यो अप्सन मैले किन यसरी राखेको म भन्छु अब। आमा कसले हो ए भन्नुभएको? आमा क्वेसन के छ यहाँ? हाल नेपालको 2080 को तथ्याङ्क अनुसार छ, 16 योजनाले कति पुर्याउने भनेको छ? 16.61 लेख्नु भएको। 16 योजनाले कति पुर्याउने भनेको छ कि हाल नेपालमा कति छ भन्नु सोधेको छ। क्वेसन हेरेर टिक लाउनुहोस् ल। फेरि अप्सन एमै राखिदिन्छु मैले फेरि, अनि तपाईँहरू झुक्किहाल्नुहुन्छ कि। लेख्नुहोस् एन्सर लेख्नुहोस्, अझै पनि राइट एन्सर आएको छैन।
Okay D, okay D, nice. D भन्ने साथीहरूको ठिक छ है। अहिलेको हिजोको मैले एउटा पिडिएफ पठाएको थिएँ नि स्टार्टवाला भिडियो, त्यहाँको प्रश्न हो यो। अहिलेको नेपालको तरकारी बालीको उत्पादकत्व चाहिँ 14.24 छ है। यो 16.63 के हो, छ के हो, 16औं योजनाको टार्गेट हो तरकारी बालीको उत्पादकत्व। यो कसले हो फेरि 16.65 पनि भन्नुभएको छ, त्यो चाहिँ अहिलेको आलुको उत्पादकत्व हो। अहिलेको 21.95 चाहिँ आलुकै हो, 16औं योजनाको टार्गेट हो। यो तरकारी र आलुको टार्गेट र अहिलेको छ कि अवस्था। यो प्रश्नको एन्सर डी हो है, 8को डी हो। अब ए नम्बर भनेको 16औं योजनाको तरकारी बालीको उत्पादकत्व पुर्याउने टार्गेट हो। बी नम्बरको 21.95 पनि पट्याटो आलु बालीको 16औं योजनाको टार्गेट हो उत्पादकत्व पुर्याउने। र सी चाहिँ अहिलेको हाल कायम भएको आलु बालीको उत्पादकत्व हो है। ठिक छ, ठिक छ, अगाडि बढौँ। कहाँ पठाउनु, यहीँ च्याटमै पठाएको थिएँ हिजो अस्ति, अब रेकर्डिङ हेर्नुहोस्। ए होइन, च्याटमा पठाएको थिएँ, म पछि के गर्नु पठाइदिन्छु नि सबै। क्वेसन नम्बर 9, राष्ट्रिय कृषि अनुसन्धान विकास कोषको स्थापना कहिले भयो? हिजोको क्लासमा पनि यसको कुरा भएको छ, हिजो अप्सन मिस्टेक भएको हुनाले एकचोटि फेरि कन्फ्युज नहुनुहोस् भनेर राखिदिएको। 2057, 58, 59, 60, यो चारवटै डेटको एउटा एउटा कुरा छ, यो इतिहासबाट आएको प्रश्न हो है। एक मिनट पानी खाने ब्रेक लिन्छु ल, एन्सर लेख्दै गर्नुहोस् ल। ओके, के लेख्नु भएको छ? 2058 है, ठिक छ है। के हो, कसले बी लेख्नु भएको छ? बी लेख्नु भयो होला, ठिक छ। 58 है, 2058 सालमा मैले हिजो पनि कुरा गरेँ। 2057मा के को स्थापना भएको? कृषि सूचना केन्द्र है, Agriculture Information and Communication Centre, कृषि सूचना तथा सञ्चार केन्द्रको स्थापना भएको 2057मा। 58मा के को स्थापना भएको? कृषि अनुसन्धान तथा विकास कोषको स्थापना भएको। त्यो दुइटै मिलेर फेरि 2075मा के को स्थापना भएको त? त्यो दुईटा मिलेर चाहिँ एआइटिसीको स्थापना भएको, कृषि सूचना तथा तालिम केन्द्रको स्थापना भएको है। एकचोटि रिपिट गर्छु अफिसरको साथीहरूलाई इङ्ग्लिसमा। Agriculture Information and Communication Centre 2057मा establish भयो। 2058मा के को इस्टाब्लिस भयो? National Agriculture Research and Development फन्डको इस्टाब्लिसमेन्ट भयो। र 2025मा त्यो दुईटाको कोलिजन भएर अथवा त्यो दुईटा एकअर्कामा गाभिएर चाहिँ के भयो त? Agriculture Information and Training Centre एआइटिसीको स्थापना भयो, जुन चाहिँ अहिलेको मन्त्रालयको केन्द्रीय निकायको रूपमा रहेको छ होइन। त्यस पछाडि यो अप्सन बी यसको एन्सर हो, ठिक छ। 2059 सालमा के भयो त? एमटिइएफको कन्सेप्ट आएको है, मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क, मध्यकालीन खर्च संरचना। एमटिइएफ कहिले आयो भने 2059-60मा आएको है। 60मा के भएको फेरि? 60मा राष्ट्रिय कफी नीति जारी भएको।
यति चाहिँ याद गर्नुहोस्, कुनै कुनै डेटको डेट अनुसार पनि पढिदिनुपर्छ, यसरी पनि पढिदिनुपर्छ कहाँ के भयो भनेर। 2060मा राष्ट्रिय कफी नीति जारी भयो। 2059मा के भयो? मध्यकालीन खर्च संरचना or medium term expenditure framework MTEF was promulgated. अनि त्यस पछाडि 2058 यसको एन्सर हो National Agriculture Research and Development Fund। 2057मा चाहिँ Agriculture Information and Communication Centre, कृषि सूचना तथा सञ्चार केन्द्रको स्थापना। ठिक छ, अगाडि बढौँ ल, खासै गाह्रो केही छैन। क्वेसन नम्बर 10, एपिपीको प्रायोरिटी आउटपुटमा कुन पर्दैन? High value crop, technology, agriculture, livestock। अब यो एपिपीबाट निकै प्रश्नहरू सोध्न छोडिसकेछ। त्यो चौथो पाँचौँ लागि हाम्रो चौथो पाँचौँलाई अलिकति गाह्रो छ कि के कुरामा अलिक गाह्रो छ भने अफिसरलाई समय सान्दर्भिक सोध्छ, अलिकति लोजिकल सोध्छ। लोजिकल सोधे पनि रिलेटिभली मैले यसो हेर्दा धेरै कुरा रिसर्च गर्दा चौथो पाँचौँले चाहिँ अब्जेक्टिभ अलिक गाह्रै सोध्छ कि। गाह्रो कसरी सोध्छ भने सजिलो हुन्छ तर भेक्स धेरै कुरा छ कि सानो सानो कुरा पनि सोध्छ, त्यसले गर्दा धेरै पढ्नुपर्छ कि उहाँहरूले अब्जेक्टिभलाई चाहिँ। सेकेन्ड पेपर फेरि सजिलो हुन्छ। अफिसरमा के छ, लेखाइ धेरै गर्नुपर्छ अफिसरमा, अफिसरको साथीहरूले एकदमै लेख्नलाई प्र्याक्टिस गर्नुपर्छ, तर अब्जेक्टिभ कस्तो आउँछ, लोजिकल आउँछ, त्यही त्यति बेलै पढेर पनि यसो दिमाग लाउने भने टिक लाउन सकिन्छ। त्यस्तो चाहिँ चौथो पाँचौँमा हुँदैन। चौथो पाँचौँको स्ट्रेट फरवर्ड हुन्छ, एकदमै घोक्न पर्ने खाले पनि सोध्छ र लेखाइ चाहिँ सजिलो हुन्छ फेरि। त्यसरी छ अहिले हाम्रो कृषिको एग्रिकल्चरको फर्मेटिङ। कृषि मात्रै होइन, लोकसेवाको प्रशासन सेवा अन्य सेवाहरू पनि त्यस्तै छ। त्यो भएर चौथो पाँचौँले चाहिँ अलिकति डिपमै जानुपर्छ अब्जेक्टिभ पढ्दा चाहिँ, धेरै पढ्नुपर्छ, सजिलो पढ्नुपर्छ। हाम्रो चौथो पाँचौँको गाह्रो हुँदैन फेरि। ओके, कसैले बी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ है। टेक्नोलोजी होइन नि हजुर, कसले भन्नुभएको टेक्नोलोजी? ए टेक्नोलोजी होइन, अच्छा टेक्नोलोजी हो है, सरी टेक्नोलोजी होइन भनेको मैले फेरि सी भन्नुभएको छ कि कसले हो, त्यो सी चाहिँ होइन है। एग्री बिजनेस भन्नुभएको साथीहरूको चाहिँ मिलेको छैन ल। ठिक छ, एन्सर टेक्नोलोजी हो है, अप्सन बी चाहिँ एन्सर हो। सी भन्नुभएको साथीहरूले झुक्कियो कि म सी भन्नुभएको रहेछ, सी होइन है, एग्री बिजनेस भनिदिनु भएर चाहिँ कसैले, मैले फेरि टेक्नोलोजी होइन भन्दैछु। टेक्नोलोजी लेख्ने साथीहरूको ठिक छ है, I'm sorry, technology लेख्ने साथीहरूको एन्सर ठिक छ है। आउटपुटमा चाहिँ टेक्नोलोजी पर्दैन। म भन्छु ल सुन्नुहोस्, चारवटा प्रायोरिटी आउटपुट छ, चारवटा प्रायोरिटी इनपुट छ। प्रायोरिटी आउटपुटमा के के पर्छ टिप्नुहोस्, यो तिनवटा पर्छ, high value crop, agri business, livestock पर्छ, एउटा फरेस्ट्री पर्छ है। के के पर्छ? High value crop, agri business, livestock र फरेस्ट्री केमा पर्छ त हाम्रो प्रायोरिटी आउटपुटमा पर्छ। एपिपीले फेरि प्रायोरिटी इनपुट के केलाई राखेछ? Irrigation, fertilizer, road and power र टेक्नोलोजी, यो चारवटालाई चाहिँ केमा राखेको छ त? प्रायोरिटी इनपुटमा राखेको छ। नेपालीमा लेख्ने साथीहरूले इरिगेसन, फर्टिलाइजर त्यो त लेख्न सक्नुहुन्छ नि होइन, सिँचाइ, मलखाद, फर्टिलाइजरलाई के भन्छ, मलखादै भन्ला। त्यस पछाडि टेक्नोलोजी, प्रविधि होइन, अनि रोड एन्ड पावर, रोड त रोडै भइहाल्यो होइन, सडक। त्यस पछाडि प्रायोरिटी आउटपुटमा एग्री बिजनेस भनेको कृषि व्यापार होइन, कृषि व्यवसाय भन्छ अझै, एग्री बिजनेस, लाइफ स्टक भनेको पशुपालन, हाई भ्यालु क्रप, अनि त्यस पछाडि अर्को के त फरेस्ट्री है। यो चारवटा चाहिँ प्रायोरिटी आउटपुट। ठिक छ। यो एपिपी आजभोलि सोध्न छोडिसकेछ, इम्प्लिमेन्टेसन कहिले भयो भनेर पहिला धेरै सोध्थ्यो। एपिपीको मेन तपाईँहरूलाई एपिपी किन सफल हुन सकेन भनेर कोअर्डिनेसन, ग्लोबलाइजेसन अनि इन्भेस्टमेन्ट, लो इन्भेस्टमेन्ट अल भन्ने हुन्छ, अल टिक लाउनुहोस्। तर अल छैन भने चाहिँ जहिले पनि ग्लोबलाइजेसन टिक लाउनुहोस् है, यति चाहिँ याद गर्नुहोस्। ठिक छ, अगाडि बढौँ। क्वेसन नम्बर 11, ह्यातुङ झरना कुन जिल्लामा पर्दछ? डोल्पा, तेह्रथुम, पाल्पा र धादिङ। यो पनि जिकेको प्रश्न हो है, भूगोलको प्रश्न हो। क्लासमा ढिलो नआउनु चाहिँ धेरै कुरा छुट्छ है। मेरो क्लासमा चाहिँ 10 मिनट ढिलो भयो भने धेरै कुरा छुट्छ है। एउटै क्वेसनमा तपाईँहरूको कति कुरा छुट्छ? 9 बजे ठ्याक्कै स्टार्ट हुन्छ, 10:05 ठ्याक्कै एन्ड हुन्छ है। धेरै कुरा छुट्छ हजुरहरूको है, भनेको मान्नुहोस्। अर्कोले जितिहाल्छ, 6वटा 7वटा कोटा खुल्छ, अनि यही क्लासमा 80जना हुनुहुन्छ, अनि ढिलो गरेर हुन्छ। ओके, तेह्रथुम गुड, 11को बी हो है। तेह्रथुम भन्ने साथीहरूको एन्सर ठिक छ है, तेह्रथुम होला, ठिक छ। यसमा के भन्ने हो र, घोक्ने हो भूगोल है।
सुलीगाउँ डोल्पाको हो है, ठिक छ। ओके, अगाडि बढौँ, भोलि आउँछ त्यसको, नआत्तिनुहोस् न, अहिले सबै नलेख्नुहोस् न, भोलि फेरि आइहाल्छ नि प्रश्न, आत्तिनु पर्दैन तपाईँहरू। मैले यसरी एउटा मात्रै क्वेसन गराएर त्यो पोर्सन मैले छोडिदिन्न कि हजुरहरूले, नआत्तिनुहोस् न, त्यस्तो मैले कहिले गरेछु त। क्वेसन नम्बर 12, कपास खेती प्रवर्धन कुन राणा प्रधानमन्त्रीले गरेका थिए? अब यो अस्तिको क्लासमा हजुर झुकिनु भएको थियो, त्यही भएर मैले यो क्वेसन फेरि राखेँ होइन। ल लेख्नुहोस् त, अब नझुकिनुहोस् है। चन्द्र शमशेर, दुईवटा चन्द्र भएछ, त्यो माथिपट्टिको जुद्ध हो है, जुद्ध चन्द्र भीम वीर हो, ठिक छ। अस्ति मैले जुद्ध शमशेर राखिदिँदाखेरि हजुरहरूले जुद्ध शमशेर जुद्ध शमशेर भन्नुभएको थियो कि, त्यही भएर ठिक छ, यसमा आत्तिनु पर्दैन, अब मिलिहाल्छ, अब नबिगार्नुहोस् ल। भीम शमशेर हो, ठिक छ। भीम शमशेर हामीले बुढा महाराज भन्छौँ होइन, सरकारी समय 10 देखि 4 गराएका होइन, शनि शुक्रबार आधा बिदा, शनिबार पुरै बिदा दिने चलन चलाएका, नुन र कपासमा कर छुट गरेका, कपास खेती प्रवर्धन गरेका होइन, यी कुराहरू चाहिँ भीम शमशेरमा इम्पोर्टेन्ट छ नि, याद गर्नु होला है। बुढा महाराज, नुन र कपासमा कर छुट, नुनमा सरी कपास खेती प्रवर्धन गरेका, त्यस पछाडि सरकारी समय 10 देखि 4, फेरि सरकारी समय 10 देखि 5 भन्यो भने फेरि देव शमशेर है। देव शमशेरको पनि धेरै छ। देव शमशेरको के छ, सरकारी समय 10 देखि 5 छ होइन, 12 बजे तोप पड्काउने चलन छ होइन, गोरखापत्र प्रकाशन छ, सबैभन्दा कम समय राणा प्रधानमन्त्री भएका छन् 114 दिन होइन, यी कुराहरू याद गर्नु होला। चन्द्र शमशेरको पनि धेरै छ, फिस्टे महाराज भन्छौँ, घरको बाघ वनको स्याल भन्छौँ होइन चन्द्र शमशेरलाई। त्यस पछाडि सती प्रथाको अन्त्य गरे 1977 साल असार 25 गते होइन। त्यस पछाडि मकै पर्व यिनकै पालामा भएको कौशल अड्डामा काम गर्ने आदरणीय सुब्बा कृष्णलाल अधिकारीलाई जेल हालेका होइन। अनि कृष्णलाल अधिकारी कुन जिल्लाका थिए भनेर सोध्छ रामेछाप। यी कुराहरू धेरैचोटि मैले भनेको छु। एटलिस्ट यति जान्नुभयो भने पनि राणा शासनबाट धेरै प्रश्नहरू मिल्ने चान्स हुन्छ। ठिक छ, यो अहिले मैले भीम शमशेरको मात्रै कुरा गरेँ होइन, अर्कोचोटि फेरि अब वीर शमशेर एन्सर हुने बेलामा वीर शमशेरको फेरि कुरा गरौँ है। वीर शमशेरको अब पहिलो पटक गाडी चढ्ने प्रधानमन्त्री, वीर हस्पिटलका निर्माण गरेका यी कुराहरू यावत कुराहरू छन्। अहिले अगाडि बढौँ है। क्वेसन नम्बर 13, बेनिफिसियल फङ्गी कुन हो? यसको एन्सर लेख्नुहोस् त, यसमा नअल्झौँ, हामी आज पोट्याटो ट्युबर मतको पनि डिस्कस गर्न छौँ। ओके, भर्टिसिलियम लेकानी हो है, ठिक छ है। अब यो राइजोक्टोनिया पनि यो ड्याम्पिङ अफ लाउँछ, फाइटोप्थोराले लेट ब्लाइट लाउँछ होइन। अब सबै त हुने कुरै भएन, भर्टिसिलियम लेकानी चाहिँ हाम्रो के हो त, इन्टोमोप्याथोजेनिक फङ्गी हो है। ओके ठिक छ, 13को ए है। Okay, question number 14, browning of cauliflower के को कमीले हुन्छ? यसमा नि नअड्क्यौँ ल, यो चौथोमा सोध्छ कि यस्तो, फेरि अब हाम्रो चौथोको साथीहरू पनि हुनुहुन्छ, सबैलाई फिजिबल हुने गरी सबै सब्जेक्टलाई काम लाग्ने गरी बनाउन खोज्छु होइन। 20वटा प्रश्नमा के हाल्ने के नहाल्ने हुन्छ, तर ठिक छ, भनेको कुराहरू चाहिँ टिपाउन नछोड्नुहोस्। यो टिपाउन छोड्नु भयो भने चाहिँ हजुरहरू पछाडि पर्नुहुन्छ। क्वेसन त अब एन्सर ठुलो कुरा भएन, कन्सेप्ट ठुलो कुरा हो। ओके, बोरन अब कहिलेकाहीँ ब्राउनिङ सोध्छ, कहिले व्हिपटेल सोध्छ होइन, यसरी नै यता उता गरेर सोधिरहेको हुन्छ। ब्राउनिङ भन्यो भने बोरन, व्हिपटेल भन्यो भने मोलिब्डेनम, नछुटाउनुहोस् है। अगाडि बढौँ। बोरोन है 14को बी, यसको त के भन्नु पर्यो थाहा छ सबैलाई, 14को बी है। क्वेसन नम्बर 15, कालीगण्डकी नदीको पौराणिक नाम के हो? धर्मावती हो कि गङ्गा स्वरूपा हो कि हेमगङ्गा हो कि दुग्धी हो? अब नबिगार्नुहोस् ल यो कुराहरू अब। ओके गुड, ठिक छ, नाइस नाइस नाइस। ल यसरी गर्नुभयो भने हजुरले एटलिस्ट यो पौराणिक नाम र उद्गम स्थल चाहिँ बिगार्नुहुन्न कि। ओके सी होइन नि साथी हो, फेरि बी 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 भन्दै आउनुभयो थियो, फेरि सी भन्नु थाल्नुहुन्छ। प्रवीण चौधरीजी सी होइन, सी हेमगङ्गा लिखु नदीको है, हेमगङ्गा लिखुको हो, ठिक छ। बी भन्ने साथीहरूको ठिक छ है, काली गण्डकीको गङ्गा स्वरूपा हो होइन। अब यो अप्सन ए छ धर्मावती, यो हाम्रो झिमरुक नदीको पौराणिक नाम हो झिमरुक। गङ्गा स्वरूपा ठिक छ, यो हाम्रो काली गण्डकीको हो, अप्सन बी यसको एन्सर। हेमगङ्गा लिखुको हो, दुख्दी के को हो फेरि तमोर नदीको है। तमोर र लिखु हाम्रो कोशी नदीको सहायक नदीहरू छन् नि, तीमध्ये तमोरको के हो दुख्दी हो र लिखुको के हो हेमगङ्गा हो। गङ्गा स्वरूपा के को हो त काली गण्डकी नदीको हो र धर्मावती झिमरुक नदीको हो है, ठिक छ। अगाडि बढौँ। क्वेसन नम्बर 16, आलुको मूल बिउ कुन हो? पिबिएस हो कि बेसिक 1 हो कि बेसिक 2 हो कि बेसिक 3 हो? यसमा नि के अल्झिनु पर्दैन खासै। ओके बी ठिक छ। अब आलुमा हजुरलाई थाहा छ नि होइन, प्रजनन बिउ भन्यो भने पिबिएस हुन्छ, प्रिबेसिक सिड भन्छौँ, त्यो आलुको प्रजनन बिउ हो। अनि मूल बिउ भन्यो भने बेसिक 1 अनि सर्टिफाइड 1 र 2 हुन्छ फेरि आलुमा है, त्यो चाहिँ याद गर्नुहोस्, बेसिक 2 र बेसिक 3 है। सर्टिफाइड 1 र सर्टिफाइड 2 हुन्छ। यतापट्टि हाम्रो अरू बालीमा के हुन्छ प्रमाणिक मात्रै हुन्छ, सर्टिफाइड मात्रै भनेको छ बिउ बिजन प्रमाणीकरण निर्देशिकाले। अनि आलुमा चाहिँ प्रमाणिक 1 र प्रमाणिक 2 छ। प्रमाणिक 1 भन्यो भने बेसिक 2 भयो, प्रमाणिक 2 भन्यो भने बेसिक 3 भयो, इम्प्रुभलाई इम्प्रुभडै भनिन्छ है। अब यसको एन्सर चाहिँ बेसिक 1 हो, जुन चाहिँ मूल बिउ चाहिँ बेसिक 1 हो, ठिक छ है। अगाडि बढौँ। क्वेसन नम्बर 7, यसको एन्सर बी है, 16 को बी। क्वेसन नम्बर 17, सोलु उवा के को जात हो? धानको हो कि मकैको हो कि जौको हो कि कोदोको हो? म तपाईँहरूलाई एउटा एसाइनमेन्ट दिन्छु। अब जौको मैले सबैभन्दा छिटो पाक्ने केच भनेर अस्ति राखिदिइसकेँ, अनि जौको अरू जातहरू तपाईँहरूलाई थाहा छ होइन, बोनस अनि केच होइन, सोलु उवा, अरू अरू पनि जातहरू छ जौको। धेरै पाक्ने, छिटो पाक्ने र धेरै फल्ने पढ्नुपर्छ होइन। छिटो पाक्ने मैले राखिसकेँ, तपाईँले धेरै फल्ने पढ्नुहोस् जौको र त्यो डोमेनहरू कुन कुन कहाँ कहाँ सिफारिस गरेको छ सर हेर्नुहोस् ल। एसक्युसिसीमा डाउनलोड गरे पनि हुन्छ, एसक्युसिसीको वेबसाइटबाट भेराइटीहरू अहिलेको रिलिज भएको। तपाईँले यदि भेट्नु भएन भने भोलिको क्लासमा भन्नुहोस्, म डाउनलोड गर्न सिकाउँछु। होइन भने सन्डे मेरो क्लास नहुन पनि सक्छ है साथी हो, सन्डे म बिजी छु, हुन पनि सक्छ नहुन पनि सक्छ, म इन्फर्म गर्छु, नभए मन्डे गराउँछौँ हामी है। अब यही एन्सर भनिदिनु भएको छ अस्मिताजीले, मुक्तिनाथ भनेर, मुक्तिनाथ नै हो, त्यो पनि एकचोटि हेर्नुहोस् ल। त्यसको के हेर्नुहोस् भने अब यसरी भयो भने तपाईँले बिस्तारै बालीहरू पनि सकाउँदै जानुहुन्छ कि। अब यहाँ मैले सबैभन्दा अब सोलुवा के को जात हो भनेर राखिदिएँ अस्ति, के सबभन्दा छिटो पाक्ने भनिदिएँ, मुक्तिनाथ सबभन्दा धेरै फल्ने भनिदिएँ होइन। अब यस्तै गरेर तपाईँहरूले अलिअलि कुन कुन ठाउँमा कहाँ कहाँ लगाइदो रहेछ भनेर सर यसो हल्का मात्रै हेर्नुभयो भने पनि त्यति गऱ्यो भने पुग्छ कि है, त्यति डिपमा नि जाँदैन कि यस्तो कुराहरू धेरै छ नि त, त्यो भएर सर्फेस नलेज सबैको भयो भने एन्सर मिल्छ कि। ठिक छ, जौको जात हो है, सोलु वा जौको जात हो, ठिक छ। क्वेसन नम्बर 18, सबैभन्दा छिटो पाक्ने मुसुरोको जात कुन हो? अब शिखर हो कि सगुन हो कि सिन्दुर हो कि महेश्वर भारती हो? सगुन हो, ठिक छ, 98 डेज, गुड, एकदम ठिकै ल, ठिक छ, सगुन हो, 98 दिन हो है। सगुन र महेश्वर भारती चाहिँ हाम्रो काठमाडौँ भ्यालीले रेकमेन्ड गरेका जातहरू हुन्। यसको तपाईँहरूले धेरै फल्ने र छिटो पाक्ने यसको पनि पढ्नु होला। शिखर, सिमरिक, सिन्दुर होइन, महेश्वर भारती, खजुरा मसुरो 1, खजुरा मसुरो 2, त्यस पछाडि सगुन होइन, सिन्दुर, सिमरिक, शिशिर, अब शिखर होइन, धेरै छ मुसुरीको जात, त्यहाँमध्ये कुन छिटो पाक्ने धेरै फल्ने त्यसरी पढ्नु होला है। ठिक छ। क्वेसन नम्बर 19, यसको एन्सर सगुन हो है, 18 को B. Question number 19, CN ratio of soil micro organism is 10:1, 8:1, 200:1, 12:1। मैले अब यहाँ एकजनालाई क्वेसन सोध्छु है आज, अब सधैँ म मात्रै बोलेर हुन्न, तपाईँहरूलाई सोध्छु मैले अब यहाँ। हिजो मैले मिनरलाइजेसन र इमोबिलाइजेसनको कन्सेप्ट भनेको थिएँ, अनि म नाम लिएर सोध्छु यहाँ, म अनम्युट गर्न दिन्छु। एकचोटि सुन्नुहोस् न, कसैलाई भन्नु मन छ इमोबिलाइजेसन र मिनरलाइजेसन कसैले भन्न सक्नुहुन्छ नि रेज ह्यान्ड गर्नुहोस् त ल, छ कोही? अब अहिले भन्न सक्नुहुन्छ भने नाम निस्किन्छ तपाईँहरूको होइन, अहिले भन्न सक्नु भने कहिले बिर्सिन्न, यसरी डराएर हुन्न होइन। ल भन्नुहोस्, कोही छ भन्न सक्ने?
मैले तपाईँहरूलाई क्वेसन राखेँ, सर्ट नोट लेख्नु भनेर राखेँ, 2.5को मिनरलाइजेसन राखेँ, 2.5को इमोबिलाइजेसन राखेँ, जुन चाहिँ कर्णाली प्रदेशको लास्ट इयरको प्रश्न पनि हो है, कर्णाली प्रदेशको लास्ट इयरको प्रश्न पनि हो। इमोबिलाइजेसन 2.5 राखेँ, मिनरलाइजेसन 2.5 राखेँ। ल कोही छ भन्न सक्नु हुनुहुन्छ? हुनुहुन्छ भने रेज ह्यान्ड गर्नुहोस्, होइन भने म आफै बोलाउँछु। 43 मिनट छ, दुईवटा क्वेसन छ, हामी 3 मिनट 3-4 मिनट एकजनालाई बोल्न दिन्छु, अनि म पोट्याटो ट्युबर मतको कुरा गर्छु। हजुर बोल्नु भएन भने भोलिबाट म किरा पढाउँदैन, अब्जेक्टिभ मात्रै गराउँछु अनि छोडिदिन्छु। ल भन्नुहोस् त, नभए म आफै हेर्छु यहाँ नाम। पहिले यो नाम, यो मोबाइलको यो नम्बर लेखेर आउनेले म निकाल्छु है क्लासबाट। वेटिङ रुममा हालिदिन्छु है मैले, यहाँ नाम चेन्ज गर्ने भए गर्नुहोस्, नत्र वेटिङ रुममा पुग्नुहुन्छ है। यत्रो 70 जना हुनुहुन्छ, कसैले ह्यान्ड रेज गर्नुहुन्न हौ? कोही हुनुहुन्न त भन्न सक्ने? पढाएको त बुझ्नु भयो नि होइन? कसलाई चाहिँ सोधौँ त हौ? यो आइफोन भन्ने साथी को हो? वेटिङ रुममा जानुहुन्छ है अहिले। मैले यतिकै ऱ्यान्डम एकजनालाई उठाउँछु है त। यहाँबाट म यसो 10 नम्बरमा जो छ त्यही पर्छ। ल म यसो 10 नम्बर भने अब मैले मान्छे तोक्दिनँ। 1 2 3 4 5 6 7 8 9 10। कोपिला रोकायाजी, ल भन्नुहोस् त, मैले अनम्युट गर्ने अप्सन दिएछु हजुरलाई होइन? थाहा छैन भने थाहा छैन भन्नुहोस् है, टाइम लस चाहिँ नगर्नुहोस्। यति भन्नु भएन हजुरले। ल होस्, कसै कोहीलाई आउँदैन इमोबिलाइजेसन र मिनरलाइजेसन हिजो पढाएको टपिक? मान्छे कसैले पनि बुझ्नु भएन रहेछ होइन त? कसैले पनि बुझ्नु भएन। मैले भन्छु सर, ओके ल भन्नुहोस् इन्दिराजी, रोक्नुहोस् ल।
सर, त्यो इमोबिलाइजेसन भनेको चाहिँ सिएन रेसियोको मात्रा धेरै भयो भने माइक्रो अर्गानिजमहरूको सङ्ख्या वृद्धि हुन्छ, जसले त्यो डिकम्पोज गर्नुको साटो माटोमा भएको नाइट्रोजनहरू आफैले लिन्छ।
हजुर
अनि जुन चाहिँ प्लान्टले लिन पाउँदैन त्यो अब त्यो न्युट्रिएन्ट त्यहाँ कमी हुन्छ नि त। अनि त्यो प्रोसेसलाई के अरे इमोबिलाइजेसन भनिन्छ भने
हजुर,
सिएन रेसियोको मात्रा कम भयो भने माइक्रो अर्गानिजमको सङ्ख्याहरू पनि कम हुन्छ। अनि उनीहरूले त्यो नाइट्रोजन, माटोमा भएको नाइट्रोजन लिँदैन, डिकम्पोजतिर प्रोसेस हुन्छ। अनि माटोमा भएको नाइट्रोजन चाहिँ प्लान्टले मात्रै लिन पाउँछ।
किन डिकम्पोज गर्छ, किन त्यसले नाइट्रोजन लिएन?
सङ्ख्या थोरै भएपछि उनीहरू सर्भाइभ गर्नको लागि नाइट्रोजन धेरै आवश्यकता पर्दैन नि त उनीहरूलाई।
सङ्ख्या चाहिँ किन धेरै थोरै भएको सिएन रेसियो कम हुँदा?
त्यो चाहिँ।
ठिक छ, ठिक छ, भेरी गुड है, नाइस नाइस। हजुरले एउटा मात्रै त्यही मात्रै कुरा छुटाउनु भयो कि अघि माथि पनि यसमा पनि सङ्ख्या चाहिँ किन थोरै भएको भने सिएन रेसियो बढी हुनु भनेको कार्बन बढी हुनु हो।
हजुर।
कार्बन भन्नेले चाहिँ कार्बन बढी भएपछि चाहिँ नाइट्रोजनले धेरै रिप्रोडक्सन गरेर आफ्नो सङ्ख्या बढाउँछ कि है। बुझ्नुभयो नि? हेलो इन्दिराजी, बुझ्नुभयो?
हजुर हजुर सर, हजुर।
ओके हस्, thank you. Okay ठिक छ है, उहाँले भन्नुभएको एकदम ठिक छ है। 2.5 2.5को मैले राखेको थिएँ, उहाँलाई यस्तै यस्तै लेख्नुभयो भने उहाँले 2 1.5 मजाले पाउनुहुन्छ है। लोकसेवामा 2 1.5 भनेको धेरै हो फेरि। ओके, क्वेसन नम्बर 19 को बी है, 19 को बी हो, ए होइन।
धन्य एकजनाले गर्दा किरा पढ्न पाउने भइयो। मैले पढाउँथेँ त्यो त भने पो त, मैले फेरि सोध्छु नि भोलि नि, भोलि म किराको सोध्छु। अहिले आज त यति सोधेँ ल। सन् 1957मा स्कुल अफ एग्रिकल्चर कहाँ स्थापना भयो? छाउनी काठमाडौँ, पुलचोक, त्यस पछाडि सिंहदरबार, नन। यो म म्युटल गरिदिन्छु ल, आवाज आइरहेको छ। छाउनी काठमाडौँ। सर यो एग्रिकल्चर स्कुल र स्कुल अफ एग्रिकल्चर फरक हो र? हो, फरक हो, फरक हो है। सर यो micro organism of CN ratio भनेको कस्तो हो? Micro organisms of CN ratio, micro अर्ग्यानिजममा कति सिएन, माइक्रो अर्ग्यानिजम आफैमा पनि सिएन रेसियो हुन्छ कि, त्यो भन्न खोजेको। 8:1 मसको, 10 to 12, 12:1 मसको हो सर। के भन्नुहुन्छ, म त हजुरले बोलेको भन्नुभयो कि बुझ्दिनँ। मस भने के हो? 8:1 मसको, 1 12:10, 10:12। ए माइक्रो अर्ग्यानिजम्स भन्नुभयो? अँ हो, अँ हो, 8:1 micro organism, 10 to 10:1 चाहिँ सोइल के। ठिक छ ल। यो सुन्नुहोस् है, 1957मा हाम्रो पुलचोकमा, सुन्नुहोस् ल, अघि एकजनाले मलाई राम्रो क्वेसन सोध्नुभयो त्यहाँ, स्कुल अफ एग्रिकल्चर र एग्रिकल्चर स्कुल भनेको फरक हो है। कृषि स्कुल भन्यो भने कहिले स्थापना भएको? 1994मा भएको भनेर भन्नुपर्छ है। 1994 बिएस है, फेरि बिएस 1994मा काठमाडौँको छाउनीमा चाहिँ कृषि स्कुल स्थापना भएको थियो है। फेरि त्यो हजुरले कस्तो झुकाउँछ कि फेरि कृषि स्कुल चाहिँ फेरि के अन्तर्गत थियो त? कृषि विभाग अन्तर्गत थियो है सुरुबाट नै, सरी शिक्षा विभाग अन्तर्गतै थियो कृषि स्कुल चाहिँ। स्कुल अफ एग्रिकल्चर चाहिँ पहिला के थियो त? कृषि विभाग अन्तर्गत चाहिँ पुलचोकमा 1957मा भएको थियो, 1957 सन्। तर एडीमा अब बिएसमा भन्नु पर्यो 2014 सालमा। त्यसलाई पछि आइएसले लगेर, टियुले लगेर 1968मा लगेर 1972मा IS स्थापना गरेर सुरु भएको हो होइन, कलेज अफ एग्रिकल्चर। अब यो तपाईँहरूले यति मात्रै बुझ्नुहोस्, कृषि स्कुल भन्यो भने 1994मा भएको, स्कुल अफ एग्रिकल्चर भन्यो भने 2014 सालमा भएको, कृषि स्कुल भन्यो भने छाउनीमा भएको, स्कुल अफ एग्रिकल्चर भन्यो भने चाहिँ कहाँ भएको त? पुलचोकमा स्थापना भएको है। ठिक छ, 20को बी पुलचोक है। मिन भवन बानेश्वर होइन स्कुल अफ एग्रिकल्चर। अब मिन भवन पनि भेट्छु फेरि मैले पनि है। अब यो हजुरलाई के भनौँ भनेर हो है, मिन भवन पनि मैले आफैले पनि भेट्छु फेरि। दुई चारवटा बुकमा मिन भवन भेटिन्छ, दुई चारवटा बुकमा फेरि छाउनी भेटिन्छ होइन। यस्तो गरौँ न, अहिले तपाईँहरूले डेट मात्रै याद गर्नुहोस्, भोलिको क्लासमा म यसको हजुरलाई फाइनल उ ल्याउँछु ल। अब दुई चार दिन यो स्कुल अफ एग्रिकल्चर, एग्रिकल्चर स्कुलको क्वेसन आउँछ, म बुझाइहाल्छु, चिन्ता नगर्नुहोस् है। मैले पहिला आफूले प्रिपेयर गर्ने बेलामा मिन भवन बानेश्वर पढेको, फेरि हिजो अस्ति पुस्तिकाहरू पढ्दा पत्रिका पढ्दा फेरि छाउनी भेट्छु होइन। अब ठिक छ, यो भोलिको क्लासमा यसको सल्भ हुन्छ है।